मुठीभर भन्ने के हुन्छ भने जो पनि आफू सत्तामा हुनेहरूले अर्कालाई सानो देख्छ
अब त्यो पुनर्बहाली हुने कुरा नहुने कुरा चाहिँ के छ भने ठुलो समाजले त्यसलाई सपोर्ट गर्नुपर्छ।
र उनीहरू जति जति गनाउँछन् त्यति त्यति राज संस्थाका पक्षका मान्छेहरू सडकमा बढेर जान्छन्।
12 बुँदे सम्झौतादेखि लिएर दिल्ली सम्झौता, 7 सालको क्रान्तिकै पनि दिल्ली सम्झौताको कुरा आउँछ।
भ्रष्टाचारी कम्युनिस्टहरूलाई, नक्कली कम्युनिस्टहरूलाई सहयोग गरौँ भनेर चीन विरुद्ध पनि जनता आइलाग्न सक्छन्, सडकमा चीन विरुद्ध नारा लाग्न सक्छ। पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लेख्मीले एकीकरण गर्दा गर्दै समय बिताए होइन। र महेन्द्रले वीरेन्द्र गरेको काम अहिले पनि हेर्नुहोस् त, रचनात्मक कामहरू कस्तो छ।
तर ज्ञानेन्द्रलाई नै राजा मान्ने पक्षमा धेरै नेपाली समाज चाहिँ उनको फेभरमा छैनन्।
कुनै मन्त्रीको, प्रधानमन्त्रीको नाउँ दिनुहोस् त जसले विदेशीको आशीर्वाद पाएको छैन भन्ने कोही छ?
राजावादीहरू सडकमा सलबलाइरहेको भन्ने कुरा आएको छ अथवा भूतप्रेतहरू सलबलाउन थाले भनेर एउटा कठोर रूपमा नेतृत्ववर्गबाट त्यो आवाज आइरहेको छ, यसलाई कसरी हेर्न मिल्ने?
अब कस्तो हुन्छ नि, अब नेतृत्वलाई त पहिले पनि 46 सालको आन्दोलनमा बहुदलवादीहरूलाई मुठीभरका मान्छेहरू भनेर पञ्चहरूले भन्थे, तर त्यही आन्दोलनले जन्मसङ्ग्रह नगराइकन एकैचोटि बहुदल त दियो, वीरेन्द्रले बहुदल दिए। भनेपछि त्यो मुठीभर भन्ने के हुन्छ भने जो पनि आफू सत्तामा हुनेहरूले अर्कालाई सानो देख्छ है, अरूलाई सानो देख्छ। माओवादीको 10 वर्ष जनयुद्धमा सुरुवातमा कति थियो त मान्छे? फर्स्टमा तपाईँले 52 सालतिर हेर्नु त के थियो र, ए यिनीहरूले के गर्छन् र भन्ने भएको अवस्थामा पछि गिरिजाप्रसाद कोइराला अथवा जस्तै एमालेका मान्छेहरू पनि अथवा शेरबहादुर देउपा पनि पछि त्यही माओवादीको सहारामा गएर तिनीहरू मार्फत नै सत्तामा पुग्नुपर्ने स्थिति त आयो नि त नेपालमा। त्यसले गर्दा यो के भने अहिले सडकमा मङ्सिर 20 गते अथवा त्योभन्दा अगाडि अहिले पनि भइरहेको जुन गतिविधिहरू छ, सडकमा धेरै नागरिकहरू आइरहेको छ राज संस्थाको पक्षमा। त्यो किन आइरहेको छन् भनेदेखि गणतन्त्रवादीहरू जसले आफूलाई म गणतन्त्रवादी भनेर सत्तामा पुगे, सरकार पार्टीको नेतृत्व गरे, ती सबै गनाए, ती सबैले सुशासनको कुराहरू नाटक मात्रै गरे र उनीहरू जति जति गनाउँछन् त्यति त्यति राज संस्थाका पक्षका मान्छेहरू सडकमा बढेर जान्छन्। अब यो अहिले त तपाईँले के देखिन्छ भने कास्टिङ मात्रै हो भन्दैछन् उनीहरूले। फेरि राजावादीहरूले के भन्छ, यो त कास्टिङ हो, अब फिल्म हुन बाँकी छ भन्दैछन्। उनीहरू चाहिँ भूत भन्छन्, त्यो भन्ने शब्दहरू प्रयोग गर्ने शब्द त जे पनि प्रयोग गर्छन्, तर थर्केको त हो नि आखिरमा। तपाईँले विचार गर्नुहोस् त, गृह मन्त्रालयको आदेशबाट प्रत्येक सिडिओ कार्यालय परिपत्र गरेर राज संस्थाको पक्षमा बोल्नेहरूलाई रोक्ने, बोल्न नदिने, संविधानको विपरीत भन्ने कुराहरू भएकोले यसलाई रोक्नु भनेर आदेश दिएको थियो। तर यत्रो जनमानस आयो कि प्रहरी त त्यो तपाईँले हेर्नु 20 गतेको जुलुस हेर्नुभएको भए प्रहरी त बडीगार्ड भएर हिँड्न थियो जुलुसको त, दुईतिर लागेर जुलुसको शान्ति सुरक्षाको लागि। भनेपछि के हो भनेदेखि त्यो नेताहरूले भन्ने कुरा एउटै हो, त्यो संस्था धेरै जुलुस देखेरै आत्तिएर यो सरकारले सर्वदलीय बैठक पनि राख्यो भनेपछि यसलाई कसरी तपाईँले भूतप्रेत भन्नुहुन्छ? किन सरकार आत्तिएर सर्वदलीय बैठक राख्छ एकातर्फ, अर्कोतर्फ भूतप्रेत भन्ने मान्छे त कुरै मिलेन नि त।
ठ्याक्क। त्यसो भए जगत सर, अब अहिलेको परिस्थिति जसरी एउटा क्यास उत्पन्न भइरहेको छ, राजावादीहरू पनि अगाडि बढिरहेका छन्, अहिले यो आन्दोलनको नेतृत्व कसले गरेको छ भन्ने कुरा पनि प्रष्ट रूपमा थाहा छैन। बाह्य शक्तिको प्रभावमा यो सब भएको भन्नेहरू पनि धेरै छन् नि, यसलाई कसरी हेर्ने?
अब मिडियामा धेरै किसिमका कुराहरू आएका छन्। अब कुनै एउटा राजनैतिक निष्ठा बोकेको भनौँ न, अब 238-40 वर्षसम्म नेपालमा राजतन्त्रात्मक पद्धतिबाट सञ्चालन भएको भनौँ, आधुनिक फेजमा हेरौँ, नभए त नेपाल लिच्छवी कालदेखि नै राजतन्त्रात्मक नै मुलुक भएर आएको हो। यति लामो एउटा सिस्टम
आधुनिक नेपालको इतिहासलाई हेर्दाखेरि 240 वर्षको राज संस्था थियो
240 वर्ष राज संस्था छ। त्यो भनेको कहिलेकाहीँ एब्सोल्युट मोनार्की सिस्टम पनि चल्यो, कहिलेकाहीँ सेरेमोनियल मोनार्की सिस्टमले पनि देशमा चाहिँ शासन सञ्चालन गरेकै हो। तर के छ भने नेपालको संवैधानिक एउटा फन्डामेन्टल राइटलाई हेर्दाखेरि फ्रिडम अफ स्पिच, कुनै पनि निष्ठा बोकेको, आस्था बोकेको दलीय संस्कारमा चाहिँ कुनै समुदायले आफ्नो कुराहरू चाहिँ समाजमा राख्न चाहन्छ।
भनेपछि अहिलेको शासन प्रणालीप्रति जनता असन्तुष्ट छन् भने त्यो संविधानले जनतालाई अधिकार दिन्छ त तिमीहरू जस्तोसुकै शासन खोज्नको लागि अथवा त्यसको लागि डेमोन्स्ट्रेसन गर्नको लागि केही रोकटोक दिन्छ?
अब कतिपय भाषणहरूको समीक्षा गर्दा चाहिँ के देखिन्छ भने यो राजतन्त्रात्मक प्रणाली फेरि चाहिँ देशमा पुनर्बहाली गर्ने हिसाबले अब केही विष्टजीहरू जस्ता लगायतका मान्छेहरूको भाषण सुनियो। तिनीहरूले चाहिँ त्यो व्याख्या गर्दाखेरि राजतन्त्र चाहिँ फेरि पनि नेपालमा पुनर्बहाली हुन्छ भन्ने हिसाबले हेरेका छन्।
अब धेरै ठुलो समाजको एउटा पुस्ता चाहिँ कस्तो छ भने युवा पिँढी जुन पुस्ता छ, अहिलेको सरकारले गर्न नसकेका कामहरू अब उसले चाहिँ अकाउन्टेबिलिटी दिन नसकेको कारणले, त्यो एफिसियन्सी दिन नसकेको कारणले एउटा जमात चाहिँ सरकारको धेरै ठुलो विरोधी ग्रुपमा छ। अहिलेको यो जुन मोनार्की सिस्टमको प्रो मोनार्की सिस्टम भनौँ, मोनार्की सिस्टमको पक्षमा जुन युवा पिँढीहरूले सडक तताइरहेका छन्, त्यसमा चाहिँ विभिन्न तरिकाको मलजल पनि छ भनेका छन्, धेरै भारतीयहरूको घुसपेट पनि छ भनेका छ, कति
भारतीयको स्पोन्सरमा यो सब भइरहेको छ भन्ने पनि एकतिर छन्।
देखिराखेका छ। त्यहाँ मिडियाले कसै कसैलाई त्यो इन्टरभ्यू लिँदाखेरि हिन्दीमा उनीहरूले आफ्नो अभिव्यक्ति दिन थालिराखेको छ। त्यो सीमा पारीबाट पनि घुसपैठ भएको चाहिँ देखिन्छ,
तराईका विभिन्न जिल्लामा भारतीय नम्बर प्लेटका गाडीहरू पनि देखियो राजावादी आन्दोलनमा।
देखिएको छ। त्यो हिसाबले घुसपैठ त निश्चित रूपमा छँदैछ, तर युवा पिँढी पनि यो सरकारको एउटा सक्षमतामा अलिकति कमी कमजोरी आएको हुनाले त्यो विरोधी ग्रुपहरूले चाहिँ तिनीहरूलाई चाहिँ अलिकति पुसअप गर्न खोजिराखेको चाहिँ देखिन्छ। तर के छ भने संवैधानिक हिसाबले हेर्दाखेरि कुनै एउटा समुदायले कुनै एउटा निष्ठा सँगालेको दलीय हिसाबले भनौँ, उनीहरूले आफ्ना कुराहरू समाजमा राख्न सक्ने, आफ्ना अभिव्यक्तिहरू प्रस्तुतिकरण गर्न सक्ने, अभिव्यक्ति दिन सक्ने कुरा त संविधानमा लेखिया छ नि त। मैले सँगालेको आस्थामा मैले बोल्न पाउनुपर्छ। अब त्यो पुनर्बहाली हुने कुरा नहुने कुरा चाहिँ के छ भने ठुलो समाजले त्यसलाई सपोर्ट गर्नुपर्छ।
होइन, नेपालको इतिहासको हरेक कालखण्डलाई हामीले निहालेर हेर्दाखेरि 2007 पछिका विभिन्न घटनाक्रमलाई हेर्दाखेरि नेपालमा जतिपय पनि परिवर्तन हुन्छ त्यो नेपाली जनताको आडमा भएको थिएन अथवा बाह्य शक्तिको स्पोन्सर हुन्थ्यो, लगानी हुन्थ्यो, त्यही भनेर त्यही कोणबाट हेरिन्छ नि त अहिले पनि।
अहिले पनि परिवर्तनहरू घुसपैठकै आधारमा निर्णयात्मक हुन्छन् भने 12 बुँदे सम्झौतादेखि लिएर दिल्ली सम्झौता, 7 सालको क्रान्तिकै पनि दिल्ली सम्झौताको कुरा आउँछ। माओवादी र अब नेपालका त्यतिखेरका संवैधानिक भनौँ दलीय व्यवस्थाका दलहरू जति पनि थिए तिनीहरूले पनि 12 बुँदे गर्न भारतकै भूमिमा गएका थिए। अहिले पनि चिनिया राजदूतको गतिविधि देख्दाखेरि त्यो चिनिया राजदूतले त्यसरी त्यो तरिकाले प्रस्तुतिकरण हुनुपर्ने अवस्था छैन। त्यसले गर्दा एउटा भनौँ वैदेशिक निकायबाट पनि वैधानिक निकायका एउटा कन्स्टिट्युसनल इन्स्टिट्युसनहरू पनि नेपालको राजनीतिलाई हस्तक्षेप गर्न चाहिँ लागि परेको त प्रष्ट रूपमै देखिन्छ। घुसपैठ त निकै मजाले नै अगाडि बढेको जस्तो चाहिँ हामीलाई लाग्छ।
त्यसो भए कुन इन्ट्रेस्ट अनुसार बाह्य शक्तिको घुसपेट नेपालमा भएको हुनसक्छ विजय सर?
तपाईँले त्यही सरले पनि भन्नु, कति गजबले भन्नु, 7 सालको दिल्ली सम्झौता अथवा राजा त्रिभुवन गयो, राजदूत यहाँको राजदूतसँग गएर भारतीय दूतावासमा बसेर उनीहरूले प्लेन ल्याएर लगे होइन, त्यही त त्यो तपाईँले यस कुरा गर्नुहोस्।
100 वर्ष जति उनलाई शरण दिए, 100 महिना जति, 100 दिनदेखि
जस्तै के छ भनेदेखि कुनै पनि 46 सालको जनआन्दोलन हेर्नुहोस् न, गणेशमान सिंहको घरको कम्पाउन्डमै चाक्सीबारीमा जुन भयो त्यत्रो घटना, त्यहाँ त चन्द्रशेखर आएका होइनन्, भारतको प्रधानमन्त्री भइसकेको मान्छे आएर हामी सहयोग गर्छौँ भनेर बाहिर डाइरेक्ट आएर भाषण गरेको होइनन्। तपाईँले के भन्नुभयो, अहिले राजावादीको नम्बर प्लेट इन्डियन नम्बर प्लेटको आयो, हिन्दीमा बोलो भन्नुहुन्छ, तर तपाईँले देख्नुभयो भने कुनै पनि कुन चाहिँ आन्दोलन त यहीँ आफै गरेको, माओवादीको 10 वर्ष जनयुद्ध त भारतको ग्रान्ड डिजाइनमा भएको थियो, राजतन्त्रलाई फ्याल्नको लागि भएको थियो, जसले गर्दाखेरि उनीहरूले भारतमै हेडक्वार्टर खोलेर बसेर सुरक्षित भएर बस्थे। इभेन तपाईँलाई थाहा छ सुरेश आले मगर, मातृका यादव भारतमा पक्राउ परे, किन उनीहरू त्यहाँ बस्दा पनि पक्राउ परे।
भनेपछि माओवादीको 10 वर्षीय युद्ध राजा फाल्नको लागि भएको हो भन्ने हुनुहुन्छ तपाईँले।
तपाईँले हजुर त्यो राजा फ्याल्नको लागि त्यो पनि भारतबाट डिजाइन अनुसार चलेको, भारतको संरक्षणमा त्यो चलेको थियो। त्यो कुरा अहिले जगजाहेर पुस्तकहरूमा यताउता आइसकेको छ, त्यो कुरा खण्डन गर्न सकेको छैन। इभेन प्रचण्डजीले पनि के भन्नुभएको छ भने एक दिन म त्यो सुरेश आले मगर मातृका यादवकोमा जान खोज्दाखेरि ट्रेन ढिलो भयो, अनि ढिलो भयो भने जाउँ न भन्दाखेरि श्रीमतीले मलाई एकपल्ट फोन गरेर जानुहोस् न, कुनै पनि ठाउँमा पहिले फोन गरेर जानुपर्छ, सुरक्षा हुँदैन भन्दाखेरि, अनि फोन गर्दाखेरि त त्यहाँ पक्राउ परिसकेको रहेछ भने थाहा भएपछि हतपतमा ब्याक हुनुभयो। अनि मलाई श्रीमतीले यसो गरेर बचाइ भनेर मलाई इन्टरभ्यू दिनुभएको छ, आफै दिनुभएको छ। भनेपछि उहाँको के रहेछ भने त्यहाँ बैठक हुने यताउता गर्ने त्यही ठाउँ त त्यही रहेछ आखिरीमा। अब यसले के देखिन्छ भनेदेखि अहिले पनि तपाईँले हेर्नुभयो भने अहिले परराष्ट्र सचिव जो आएका थिए भारतको, उनी गोर्खा गएर के भन्यो भनेदेखि म
पृथ्वीनारायण शाहको महिमा गाए उनले, राष्ट्र निर्माताको।
पृथ्वीनारायण शाहको जन्मभूमि आएर म गौरवान्वित भएको छु भन्ने बित्तिकै उसले तिमीहरू आन्दोलन सहयोग गर भन्नै परेन नि, उसले त्यति भनिदिने बित्तिकै के भने पृथ्वीनारायण शाहको कुरा आयो। पछि तपाईँले धेरै बेर आएर के अरे रक्षा मन्त्री आए चिनको, फेरि हेर्नुहोस् तिनी पनि आएर धेरै बेर के गरे, आर्मीको हेडक्वार्टरमै बसे होइन, त्यहीँ हेडक्वार्टरमै बसे।
जङ्गी अड्डामा बसे।
तर त्यहाँ बस्दा पनि के भन्छ भने पृथ्वीनारायण शाहको शालिग त त्यहाँ छ होइन, त्यतातिर पनि नजर लगायो भनिसकेपछि के हुन्छ भन्दाखेरि त ए यो नेताहरू अहिलेका कम्युनिस्ट नेताहरू जस्तै नेकपा माओवादी र नेकपा एमालेलाई मिलाइदिएर जुन नेकपा डबल बनाइएको थियो त्यसमा चिनको हात थियो। चिनीहरू के साथ चाहन्थे भनेदेखि यिनीहरूको 2/3 होस्, यिनीहरू संविधानमा चेन्ज गरेर एउटै पार्टी होस् अथवा सिजिपिङको नीति अनुसार नै यिनीहरू पनि चलुन् भनेर त्यसलाई अलिक मलजल गर्न उनीहरू सहयोग गरे। त्यो पार्टी फुट्न फुट्न खोज्दाखेरि अघि सरले भने जस्तै चाइनिज राजदूत पटक पटक घरि प्रचण्डकोमा, घरि माधव नेपालकोमा, घरि ओलीकोमा गएर त मिलाए। त्यतिखेर पनि पछिल्लो समय पनि राष्ट्रपतिकोमा, प्रधानमन्त्रीको क्वार्टरमा गएर मिलाउने कामहरू गरे। उनीहरू किन मिलाउँदा मिलाउँदा के भइसक्यो अब भने उनीहरूलाई पनि के चित्त बुझेको छैन भनेदेखि यो कम्युनिस्ट भनेर हामीले सहयोग त गऱ्यौँ, तर भित्री रूपमा बुझ्दा त यिनीहरू त कम्युनिस्ट रहेछन् अथवा कम्युनिस्टहरू रहेछन्। अब यिनीहरूसँग हामी सधैँ जाने कि नजाने भन्ने कुरा हो। तपाईँले हेर्नुभयो भने सडकमा के आइरहेको थियो भने जहिले पनि हाम्रो नेपालीहरूले सडकमा भारत विरोधी जुलुस त धेरै लगाउँथे, भारतलाई विस्तारवाद भनेर के के भनेर आरोप लगाउँथे, तर चिनले अहिलेसम्म लगाउँथे, लगाएका छन्।
प्रधानमन्त्री स्वयंले नै एन्टी इन्डियन सेन्टिमेन्ट कलेक्ट गरेर त उहाँ मत जित्नु भएको थियो
तर नेपाली जनताले त चिनको विरोध गरेको छैन अहिलेसम्म। तर यो कम्युनिस्ट अथवा भ्रष्टाचारमा चुर्लुम्म चास्नीमा डुबेको यो सरकारलाई अथवा वामपन्थी सरकारलाई पटक पटक साथ दिएर टेको लगाइरहने हो भने चाइनाले अहिले सडकमा आएका राजावादीहरू जो छन् अथवा अरू काङ्ग्रेसहरू आउनेछन् अथवा अरू आउनेछन्, सबैले फेरि के गर्छन्, चिनले यो नाङ्गो हस्तक्षेप गर है भनेर अथवा यो भ्रष्टाचारी कम्युनिस्टहरूलाई, नक्कली कम्युनिस्टहरूलाई सहयोग गरौँ भनेर चीन विरुद्ध पनि जनता आइलाग्न सक्छन्, सडकमा चीन विरुद्ध नारा लाग्न सक्छ। त्यसबाट बच्नको लागि चिनले अहिले के गरिदिएको छ भनेदेखि यो भ्रष्टाचारीहरूलाई गर्नुभन्दा त 100 राजालाई हेर्नुभन्दा त बरु एउटै राजा हेर्नुपर्छ भन्ने दृष्टिकोणले उनले यी नेताहरूकोमा थोरै थोरै टाइम राखेर धेरै टाइम आर्मीकोमा राखिदिएर अथवा त्यहाँनिर पृथ्वीनारायण शाहको शालिग छ होइन, पृथ्वीनारायण शाहको लागि कति सम्मान गर्छ नेपाल आर्मीले भने यो सबै हेर्दा त्यो हो। तर तपाईँले अर्को के कुरा गर्नु भनेदेखि राज संस्था 200 250 वर्ष 250 वर्ष भन्छु, बिचरा राज संस्थाले 250 वर्ष त कहाँ काम गर्न पाएर पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मीले एकीकरण गर्दा गर्दै समय बिताए होइन। उनीहरू त एकीकरण गरेन, अहिले हामी नेपाली भन्न पाएको छौँ, नेपाल भन्न पाएको छौँ, नेपाल आमाको भनेर गौरव गर्छौँ। यो तिनवटा पछाडि भएका राजाहरू हेर्नुहोस् त, ती सबै राजाहरू हेर्दै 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 जानुभयो भने एकैचोटि त्रिभुवनलाई पनि लास्ट लास्टमा भारतले नै लिएर गएर राखेर अलिकति अगाडि बढायो, त्यो पनि त्रिभुवनको त्यति रोल छैन होइन, भारतले नलगेको त्यो केही हुन्थेन। तर महेन्द्रको रोल र वीरेन्द्रको रोल छ। महेन्द्र र वीरेन्द्र बाहेक अरू कुनै राजाले पाए राणा शासनमा पनि 104 वर्ष राजाले केही अधिकार प्रयोग गर्न पाएन होइन। त्यस पछाडि आएर त्योभन्दा अगाडि पनि राजाहरू नाबालक नाबालक हुँदा भीमसेन थापाले 30-35 वर्ष खाइदियो होइन, उसले पनि राजाले केही गर्नु भयो, राजा रबर स्ट्याम्प भएर बसे, रानीहरूलाई अगाडि बढाएर गरे भनेपछि राज संस्थाले साँच्चीकै यङ भएर आफ्नो भिजनले काम त नेपालमा गर्न पाएको भने त्यही महेन्द्र र वीरेन्द्रले मात्रै हो। तर महेन्द्रले वीरेन्द्र गरेको काम अहिले पनि हेर्नुहोस् त रचनात्मक कामहरू कस्तो छ।
कि प्राचीन नेपालमा फर्केर जानु पर्यो। आधुनिक नेपालको कुरा गर्ने हो भने महेन्द्र र वीरेन्द्र मात्रै।
त्यो यति हो वीरेन्द्र, त्यो त 250 शाह वंशले यस्तो गर उस्तो गर भने आरोप लगाउँछ नि मान्छेहरूले, शाह वंश खत्तम सामन्त हो भन्ने कुरा गर्छ नि। तर यो दुईवटाले मात्रै गरिसकेपछि अहिले वीरेन्द्रको कति क्रेडिबिलिटी बढेको छ, उहाँको त विश्वास के वीरेन्द्र भएको यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, वीरेन्द्रको वंश नाश गराउने काम कसले गर्यो भन्ने कुरा प्रश्न उठिरहेको छ, जनता वीरेन्द्रको पक्षमा अहिले पनि बोलिरहेका छन् होइन। अब तपाईँले हेर्नुभयो भने ठुल्ठुलो स्ट्रक्चरहरू जुन नेपालमा बनेको छ त्यो महेन्द्रको पालामा बनेको छ होइन। अब त्यो महेन्द्रको पालामा बनेको त्यस्तै स्ट्रक्चरहरू अहिलेको अरू सरकारले खोइ बनाउन सके त? बरु
पञ्चायतकालीन समयमा जति विकासका संरचनाहरू बने अहिलेको 30 वर्षलाई हेर्दाखेरि त्यस्तो केही भएको छैन भन्ने पनि हेरिन्छ त्यो
छैन। हजुर, केही उद्योगहरू जस्तै के हुन्छ भने महेन्द्रले मिश्रित अर्थव्यवस्था जुन अपनाए त्यो के भने चिनसँगको सैद्धान्तिक रूपमा चिनले केही सहयोग गर्यो, केही उद्योगहरू खोलिदियो होइन। अब भारतसँग पनि सहयोग, दुईटैसँग सहयोग लिएर यिनले मिश्रित यताको पुँजीवादको पनि र साम्यवादको पनि अर्थव्यवस्थालाई मिसाएर मिश्रित अर्थव्यवस्था गरे। केही निकायहरू राज्यको अधीनमा राख्नुपर्छ भनेर राखे, त्यो निकायको अधीनमा राख्नुपर्ने निकायहरूको लागि चिनले सहयोग गर्यो, किन चिनको सिद्धान्त अनुसार त्यो मिल्ने पनि थियो राज्यको अधीनमा भएपछि, अनि चिनले सहयोग गर्यो। तर त्यो सहयोग गरेका त्यस्ता ठुल्ठुला फ्याक्ट्रीहरू अहिलेसम्म बेचिरहेछन्। जब बहुदल आयो 47 सालमा, त्यस पछाडिको नेता जो जो सत्तामा आए, चाहे त्यो कम्युनिस्ट आएको होस्, चाहे राप्रपा आएको होस्, काङ्ग्रेस आएको होस्, जो आएको होस्, सबैले के गरे भनेदेखि ती संस्थाहरू बेच्दै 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 गए। तपाईँ अहिले के अरे विराटनगरको जुट मिल हेर्नुहोस् न, माओवादीहरूले बेच्दाखेरि काङ्ग्रेसले बेचे बेचे भन्यो, तर माओवादीले त्यसको सेयर अहिले कृष्णबहादुर महराको छ भनिन्छ त्यहाँनिर हेर्नुहोस् है। अब त्यसै गरी यहाँ हरिसिद्धि इटेटाइलको सेयर कसको छ भन्दा माधव कुमार नेपालको सेयर छ भनिन्छ होइन। अब यो किन यसरी भयो त भन्दाखेरि सबैले जे पनि कमाउनेतिर लाग्यो क्या यिनीहरू। अनि त्यसले बरु राज संस्थाले कम्तीमा सबैभन्दा अगाडि राष्ट्र, किनभने तपाईँलाई भन्नु मदन भण्डारीले पहिले राजालाई के भनेको थिए, तिमी राजनीति गर्ने भए श्रीपेच खोलेर आऊ, चुनावमा आऊ भनेर भाषण गरे।
उनले चुनाव त जिते, तर जब पहिलो पटक अनि उनी राजालाई भेट्न गए, वीरेन्द्रलाई भेटेर फर्केर उनले के प्रतिक्रिया दियो भने राज संस्था पनि एउटा शक्ति रहेछ है भनेर उसले भने। किनभने त्यो उनले के किन सोचेर त्यो भन्यो भनेदेखि राज संस्थाको पक्षमा त्यो किन उनले बोल्यो भन्दाखेरि राष्ट्रियताको मामलामा, देश बचाउने मामलामा कोही मान्छे एकदम हृदयदेखि लाग्छ भने त्यो राज संस्था नै हुन्छ। किनभने आफ्नो पुर्खाले अर्जेको देश बचाउन सबभन्दा बढी ऊ भिड्छ, सबभन्दा अगाडि ऊ भिड्छ। तर अरू पार्टीका नेताहरू के हुन्छ भने कुन कुन देशले मलाई आशीर्वाद दिन्छ र म प्रधानमन्त्री हुन्छु र कमाउँछु। जो पनि तपाईँले एउटा पनि कुनै मन्त्रीको प्रधानमन्त्रीको नाउँ दिनुहोस् त जसले विदेशीको आशीर्वाद पाएको छैन भन्ने कोही छ नेपालमा? कोही छैन। जुन बहुदल 47 आएपछि
ठ्याक्क अब विजय सरले भने चाहिँ राष्ट्रियता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता जोगाउनको लागि राजाहरूले कुनै पनि सम्झौता कुनै पनि शक्तिसँग गरेनन्। अब अहिलेको परिवेशमा त्यही मूल्याङ्कन गर्दै जनताहरूले सडकमा आवाज उठाउनु अथवा राज संस्थाको परिकल्पना गर्नुलाई सकारात्मक कोणबाट हेर्न मिल्छ कि अथवा त्यो कसैबाट परिचालित भएको भन्न मिल्छ?
होइन, परिचालित भएको त लगभग केही न केही मात्रामा देखिन्छ, तर पनि के छ भने राजतन्त्रवादीहरूले आफ्नो निष्ठा अनुसार, आफ्नो आस्था अनुसार फ्रिडम अफ स्पिचको आधारमा मोबिलाइजेसन गर्नु स्वाभाविक नै हो। किनभने गुमेको एउटा संस्था जो धेरै लामो समयसम्म नेपाली समाजमा भिजेको थियो, कस्तोसम्म थियो भने दसैँमा टिको लाउनुभन्दा अगाडि राजा रानीलाई टिको लाएर मात्रै शुभ कार्य सुरु गरिन्थ्यो। नेपाली समाज त्यसरी अगाडि बढेको, त्यो एउटा संस्कृतिकै रूपमा रहेको थियो। संस्कृति भनेको पोलिटिकल कुरा विदिन अ मिनट चेन्ज हुनसक्छ, कु हुन्छ, एउटाको तख्ता पल्टिन्छ, अर्को सत्तामा पुग्छ। तर कल्चर भन्ने कुरा चाहिँ समाजमा यस्तो तरिकाले जमिराखेको हुन्छ, त्यो जग बसिराखेको हुन्छ। हामीले एउटा मकैको बिरुवालाई जुरुक्क तानेर निकाल्यो भने त्यसले चाहिँ खाल्डो बनाउँछ, जरैशुद्ध निस्किन्छ। त्यो भनेको रिपर्कसन, त्यो भनेको इफेक्ट, रियाक्सन हो। त्यो भनेको समाजलाई एउटा चिजलाई चाहिँ उथल पुथल गर्छु भन्दाखेरि त्यहाँ चाहिँ धेरै कुरा चाहिँ द्वन्द्वको रूपमा चाहिँ अगाडि बढ्न सक्छन्। राजतन्त्र नेपाली समाजमा त्यसरी रहेको थियो।
त्यसो भए ठ्याक्क संक्षिप्तमा भन्नुपर्दा अहिलेको आवश्यकता राज संस्था हो नेपालमा। राज संस्थाको कुरा गर्दैछौँ, धेरैले संवैधानिक राज संस्था एउटा अभिभावकत्व वहन गर्नुपर्छ राजाले भनिएको छ।
अब अहिलेको परिवेशमा भनौँ नेपालमा वीरेन्द्र नै भएको भए चाहिँ नेपाली जनताले वीरेन्द्र राजा बनाउन पाएदेखि हुन्थ्यो भनेर भन्न सक्थे। किनभने वीरेन्द्रमा चाहिँ डेमोक्रेटिक टेन्डेन्सी धेरै राम्रो थियो, किनभने
अब वीरेन्द्रको कुरा नगरौँ, अब त्यो वंश त नाश भइसक्यो। अब ज्ञानेन्द्रको कुरा गर्दा जनतामा त्यो आस्था कायम छ कि छैन ज्ञानेन्द्रप्रति?
वंशनाश भइसक्यो। तर के छ भने तर एउटा पक्ष चाहिँ के छ भने ज्ञानेन्द्रलाई पनि अब राजा बनाएर पनि हेरेको हो। बहुदलीय व्यवस्थाका पार्टीहरूले पनि ज्ञानेन्द्रलाई हामीलाई सहमतिमा लिएर आउँछन् कि सेरेमोनियल किङको रूपमा आफू रहन्छन् भने हामी दलीय व्यवस्था चाहिँ उनलाई स्वीकार्न पनि चाहन्छौँ भनेर उनीहरूले धेरै प्रतीक्षा पनि गरेका हुन्। यता दलहरूलाई पर्खाएर बसे, ज्ञानेन्द्र चाहिँ बोको काट्न चाहिँ मनोकामनासम्म गए, त्यस्तो राजनीतिक सर्कमस्टान्सेसहरू देखिन्छ। ज्ञानेन्द्रले चाहिँ नेपाली जनतालाई अहिले कुराकानी त कसरी पनि आएको छ, ज्ञानेन्द्र पार्टी खोल अनि राजनीतिमा आऊ, निर्वाचनमा भाग ल्याऊ, त्यसपछि निर्वाचित भएर आयो भने तिमीलाई हामी स्वीकार्छौँ भनेर दलीय व्यवस्थामा भन्छन्। तर के छ भने एउटा आस्थाको रूपमा राजतन्त्रले म फेरि एउटा अस्तित्वमा आउन चाहन्छु भनेर उसले अभियान चलाउनु आफैमा अस्वाभाविक कुरा चाहिँ होइन। तर ज्ञानेन्द्रलाई नै राजा मान्ने पक्षमा धेरै नेपाली समाज चाहिँ उनको फेभरमा छैनन्।
त्यसो भए ज्ञानेन्द्रलाई राजा मान्ने पक्षमा जनता उनको फेभरमा छैनन् भनेर उहाँले भन्नुभयो। अहिलेको परिस्थितिमा ज्ञानेन्द्रको विकल्प को हो त?
हो, मैले पटक पटक यो कुरा भन्ने गरेको छु। ज्ञानेन्द्र पनि राजा हुनको लागि अहिलेको लागि योग्य छैनन्, किनभने उनले गरेको केही क्रियाकलापहरूले जुन इतिहास बनेर बसेको छ, जसले गर्दाखेरि जनता उनको विरुद्धमा धेरै नारा जुलुस गरेका थिए। पारस त झनै उपयुक्त छैनन्। त्यसैले गर्दाखेरि बेबी किङ भनेर गिरिजाप्रसाद कोइरालाले त्यसै कुरा उठाएका थिएनन् नि।